यान्त्रिक पुलको भाडा दर अस्वाभाविक र अवैज्ञानिक रूपले बढाएको भन्दै स्थानीय महिला समूहका सदस्यहरूले तालाबन्दी गरेका हुन्। विगत 5 वर्षदेखि सञ्चालित यान्त्रिक पुलले एकैपटक 33% भन्दा बढी भाडा बढाएको थियो। स्थानीयवासीहरूका लागि साबिकको 75 रुपियाँ रहेको र अन्यका लागि 100 रुपियाँ रहेकोमा 125 रुपियाँ लिने गरी भाडा वृद्धि गरेको थियो। व्यवस्थापन समितिले पुरानै भाडा दर कायम गर्नुपर्ने महिला सञ्जाल बलेवाका अध्यक्ष जमुना श्रेष्ठले बताउनुभयो। मूल्य समायोजन गरी पुरानै भाडा दर कायम नगरेसम्म ताला नखोल्ने उहाँले जानकारी दिनुभयो। यसैगरी मासिक रूपमा आउने व्यक्तिहरूका लागि 2000 रुपियाँ भाडा रहेकोमा अहिले बढाएर 2500 रुपियाँ पुर्याइएको छ भने 1800 रुपियाँ मासिक तिरेर यात्रा गर्ने विद्यार्थीहरूको भाडा अहिले बढाएर 2000 रुपियाँ पुर्याइएको यान्त्रिक पुलका कार्यालय प्रमुख चिरञ्जीवी शर्माले बताउनुभयो। पुल व्यवस्थापन समितिका अध्यक्ष होमनारायण श्रेष्ठका अनुसार सेयर सदस्यहरूले 10% भन्दा लाभांश माग गरेपछि भाडा बढाइएको हो। कर्मचारीको तलब वृद्धि तथा समय समयमा गर्नुपर्ने मर्मतमा धेरै खर्च हुन थालेपछि भाडा बढाउनु परेको जिकिर श्रेष्ठको छ। यान्त्रिक पुल बन्द हुँदा दक्षिण पर्वतका 1.5 दर्जन गाविसका बासिन्दाहरू साहस खेप्न बाध्य भएका छन्। 5 मिनटको दूरीमा पुगिने कुस्मा बजार दैनिक 1.5 घण्टा घुमेर पैदल यात्रा गरी आउजाउ गर्न बाध्य भएको स्थानीयले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।